Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि best. Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।
परालको आगोले चाहिँ प्रकाश सपुतलाई कलाकारै बनाइदिने हो त, एज एन एक्टरको हिसाबले म कुरा गर्दैछु।
होइन, खासमा सुरुवातमा फिल्ममा त म हिरो बन्ने भनेरै आएको हो।
घरबाट बाहिर निस्किँदाको अनुभव कस्तो हुँदो रहेछ? पहिला अब आफ्नै टिमसँग काम गर्नुभयो,
जतिसुकै पर्सनालिटी चेन्जेस ओर के अरे प्रोफेसनल चेन्जेस भए पनि एकअर्कामा हाम्रो भिजनले गर्दा चाहिँ हामी एकमुष्टले टिम अप नै राम्रो थियो। सो त्यस्तो डिफिकल्ट चाहिँ भएन।
ओके, कस्तो प्रकारको अपेक्षा गर्नुभएको छ गौथलीबाट तपाईँले?
I guess Gauthali जुन पात्र छिन् ऊ चाहिँ सबैको मन मस्तिष्कमा बस्न सफल होस् जस्तो लाग्छ।
चामे भन्ने बित्तिकै त्यसको परिपूरक भनौँ अथवा पर्यायवाची प्रकाश सपुत हुन्छ?
डेफिनेटली।
कन्फिडेन्ट।
जसले अहिलेसम्म परालको आगो पढ्नु भएको छैन र हेर्नु पनि भएको छैन, त्यो फिल्म हेर्नको लागि वैशाख 11 गते हेर्न जाँदा यो कृति पढेर जाँदा चाहिँ राम्रो हुन्छ होला कि नपढी जाँदा चाहिँ फिल्म हेर्दा इन्जोय गर्छन् होला? गायक प्रकाश सपुत, नायक प्रकाश सपुत। नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राज श्रेष्ठको इटकको टाइटल स्पोन्सर रहेको छ Parachute Advance Coconut Hair Oil र आजको मेरो गेस्ट दुईजना हुनुहुन्छ र उहाँहरूको चलचित्र अब रिलिजको क्रममा रहेको छ र त्यो चलचित्रको विभिन्न कन्टेन्टहरू आइरहेको छ र जुन कन्टेन्टलाई दर्शकले अत्यन्तै मन पराउनु भएको छ। अब हामीले गीतकै कुरा गऱ्यौँ भने केही गीतहरू आयो, दर्शकले त्यसलाई मन पराउनु भयो र केही दिन अगाडि ट्रेलर पनि रिलिज भएको छ। ट्रेलर हेरिसकेपछि चाहिँ हुनसक्ला मेकरहरूको कन्फिडेन्स लेभल पनि बढेको होला, आर्टिस्टहरूको कन्फिडेन्स लेभल पनि बढेको होला र हामी हेर्ने दर्शक र मिडिया पर्सनको पनि पक्कै पनि त्यो फिल्म राम्रो बनेको छ र हेर्दाखेरि नेपाली फिल्म हेर्दा मजा हुन्छ भन्ने खालको त्यो खालको सोचाइ चाहिँ बढिरहेको छ। यति भनिसकेपछि त्यो चलचित्र कुन हो यहाँले गेस गर्नुभयो होला। म भन्छु परालको आगो। परालको आगो ट्रेलर दर्शकले अहिले यसरी मन पराइराख्नु भएको छ। सायद मेकरहरूले पनि सोच्नु भएको थिएन कि कामको हिसाबले, त्यो हिसाबले चाहिँ अब यो चलचित्र वैशाख 11 गतेबाट रिलिज हुँदैछ। अहिलेको जे जति कन्टेन्ट आयो दर्शकले अत्यन्तै मन पराउनु भएको छ र योभन्दा अगाडि पनि यो कथामा परालको आगो निर्माण भइसकेको थियो, ब्ल्याक एन्ड व्हाइट मा चाहिँ निर्माण भएको थियो, प्रताप सुब्बाले निर्देशन गर्नुभएको थियो, वसु दिदी हिरोइन हुनुहुन्थ्यो। आज फेरि हामीले खुसीका साथ भन्नुपर्दा परालको आगो जो गुरुप्रसाद मैनालीको कृतिमा आधारित, टोटल्ली त्यो कृतिमा मात्रै चाहिँ होइन, त्योसँग चाहिँ प्रेरित भएर निर्माण गरिएको चलचित्र हामीले हेर्न पाउँदैछौँ। आज यही चलचित्रका दुईजना कलाकार मेरो साथमा हुनुहुन्छ। मैले अघि पनि भने यो कलाकारको कुरा गर्दाखेरि अहिले त्यो ट्रेलरमा यति राम्रो काम गर्नुभएको छ कि सबैले वाह वाह भनिरहेको छ। आज मैले पनि खुलेर तारिफ गरिरहेको छु किनभने उहाँहरूले राम्रो काम गर्नुभएको छ। मेरो साथमा हुनुहुन्छ एकदमै लोकप्रिय गायक प्रकाश सपुत। मैले चिनाउँदा चाहिँ मैले लोकप्रिय गायक भने, तर आज म गायकको रूपमा केही पनि कुरा गर्दिनँ, नायकको रूपमा, अभिनेताको रूपमा कुरा गर्छु। प्रकाश सपुत हुनुहुन्छ र अर्को दर्शकले अत्यन्तै मन पराउनु भएको र आफ्नो अभिनयलाई दर्शकमा प्रस्तुत गरेर छुट्टै पहिचान बनाउनु भएकी नायिका सुहाना थापा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
Thank you.
धन्यवाद।
के छ हाल खबर?
सबै आराम हजुरको?
एकदम ठिक छ। प्रकाश, नयाँ नौलो के हुँदैछ?
एकदम ठिकठाक छ। नयाँ त अब अहिले आगो बलिरहेछ।
आगो, परालको आगो बलिरहेछ होइन?
परालको आगो बलि
के छ अहिले? अब परालको आगो मैले पनि ट्रेलर हेरेर यसरी तारिफ गर्ने मौका पाएँ। ट्रेलर नहेरेको भए अथवा यसरी तारिफ गर्न पाइदिन्थ्यो, फेरि दर्शकले गाली गर्ला भन्ने टेन्सन हुन्थ्यो होइन? खुलेर तारिफ गर्ने मौका पाइएको छ। तपाईँको काम राम्रो गर्नुभएको छ, सुहानाको काम राम्रो छ। रेस्पोन्स के भइरहेको छ, कस्तो आइरहेको छ अहिलेसम्मको रेस्पोन्स?
एकदमै राम्रो छ। हाम्रो अब पहिला टिजरदेखि नै एक खालको
हाइप बढ्दै गऱ्यो
सबैजनालाई थाहा भइरहेको थियो र यो कथासँग अलि पुरानै गुरुप्रसाद मैनालीले धेरै अगाडि नै लेख्नु भएको र आफ्नो स्कुली जीवनमा मलाई लाग्छ कथा साहित्यमा रुचि हुनेले एकपटक पढेको कथा हो परालको आगो जस्तो लाग्छ मलाई चाहिँ।
एकदम
कृतिको कुरा गर्नुपर्दा र कृति बाहेक कथाको कुरा गर्नुपर्दाखेरि चाहिँ त्यो हाम्रो समाजमा चाहिँ भइराखेको एकदम स्वाभाविक घटिराखेको घटना र एउटा मौलिक परिवेशमा चाहिँ बनेको पृष्ठभूमिमा बनेको हुनाले पनि धेरैजनाले चाहिँ यो चलचित्र छायाङ्कनमा जाने बेलादेखि नै एक खालको उत्साह जनाइरहनु भएको थियो र अहिले कन्टेन्टहरू आइसकेपछि चाहिँ त्यसको काम पनि राम्रो निस्किएको छ जस्तो लागेको छ।
एकदम। ओके, तपाईँ आफू चाहिँ कति एक्साइटेड हुन्छ? किनभने तपाईँको फिल्म एकपछि अर्को फिल्महरू आइरहेको छ। त्यो फिल्मलाई हामी एकछिन बिर्सिदिउँ, अहिले परालको आगोमै हामी केन्द्रित हौँ होइन। तपाईँ आफू चाहिँ आफ्नो जुन ट्रेलर हेर्दाखेरि, तपाईँको काम गीतहरू हेर्दाखेरि कतिको एक्साइटेड हुनुहुन्छ?
होइन, म एकदमै एक्साइटेड छु, किनभने चाहिँ मैले एकदमै पात्रमा रहेर एउटा स्पेसिफिक एउटा एक्टरको रूपमा, एउटा अभिनेताको रूपमा चाहिँ कुनै एउटा स्पेसिफिक पात्र भएर निभाएको चलचित्र हो परालको आगो चाहिँ। त्यसले गर्दाखेरि पनि म साँच्चीकै एज एन एक्टर चाहिँ कस्तो छु त भनेर आफैले आफैलाई मूल्याङ्कन गर्ने र दर्शकको नजरमा पनि एक खालको मूल्याङ्कन हुने पात्र मैले निभाएको हुनाले पनि म एकदमै उत्साहित पनि छु र एक किसिमको परीक्षा दिनु अगाडि कस्तो महसुस हुन्छ मानिसहरूलाई, मलाई त्यस्तै महसुस भइरहेको छ।
ओके, अब अहिले ट्रेलर हेर्दाखेरि चाहिँ कलाकार राम्रै कलाकार बन्नुभयो कि जस्तो लाग्छ कि यो अब यो परालको आगोले चाहिँ प्रकाश सपुतलाई कलाकारै बनाइदिने हो त? एज एन एक्टरको हिसाबले म कुरा गर्दैछु।
होइन, खासमा सुरुवातमा फिल्ममा त म हिरो बन्ने भनेरै आएको हो होइन, पहिलो फिल्म त होइन हुन्छ नि त्यो एउटा
ओके, ओके,
जोस जुनुन
जोस, एउटा जुनुन, सपना हुन्छ नि, फिल्मको हिरो बन्ने नै थियो मेरो फिल्मप्रतिको बुझाइ भनेको हिरो बन्ने भन्ने नै थियो, हिरो नै थियो सुरुवातमा।
हिरो नै थियो। ओके
र पछि चाहिँ अलिकति फिल्ममा काम गर्दै जाँदाखेरि, फिल्मलाई अलिकति भए पनि बुझ्दै जाँदाखेरि, संसारका फिल्महरू हेर्दै जाँदाखेरि चाहिँ फिल्म भनेको त एउटा माध्यम हो, कथा भन्ने माध्यम हो, समाजलाई चित्रण गर्ने माध्यम हो, पात्रहरू देखाउने, पात्रहरूलाई जीवन्त देखाउने माध्यम हो भन्ने जस्तो लागेर चाहिँ मलाई चाहिँ फिल्म भनेको हिरोको लागि, हिरोको मात्रै होइन, फिल्म चाहिँ हिरोको मात्र होइन, फिल्म भनेको चाहिँ त्यो फिल्मको कथामा बाँच्ने सबै पात्रहरूको हो भन्ने लागेर अहिले चाहिँ मलाई पात्रहरू, तपाईँले कलाकार भन्नुभयो नि, त्यो पात्र बाँच्न चाहिँ मन लाग्छ।
ओके,
सो मेरो अलिकति फिल्मप्रति
अब मैले 11 गते फिल्म हेर्न जाँदा प्रकाश सपुतलाई हिरोको रूपमा देख्छु कि कलाकारको रूपमा देख्छु त, अथवा के रूपमा देख्छु?
त्योमा चाहिँ एउटा चामेको रूपमा देख्नुहुन्छ।
चामेको रूपमा मैले हेर्नु पर्यो,
मलाई त्यहाँ टोटल्ली त्यो प्रकाश सपुतलाई गोली मारिदिनुहोस्, तपाईँले चामे देख्नुभयो भने म त्यसमै मेरो सफलता।
गोली मारिदिनुहोस् होइन, त्यो तपाईँको सफलता होइन। ओके, सुहानासँग कुरा गर्छु। अब तपाईँको त एकपछि अर्को राम्रो काम गरिराख्नु भएको छ र तपाईँलाई त कतिले के भन्छ नि, यो सुनिल र झरनाको हिरा भनेर भन्छ, नेपाली चलचित्रको हिरा पनि भनिरहेको छ, काम त्यस्तै भइरहेको छ। अब परालको आगोमा धेरै राम्रो काम गर्नुभएको छ। तपाईँले चाहिँ फिडब्याक कस्तो पाइराख्नु भएको छ सुहाना?
कस्तो मिठो। Thank you दाई प्रेसको लागि। रेस्पोन्स चाहिँ मेरो I guess म यो सबै ठाउँमा पनि भनिरहन्छु, मेरो लागि मन छुने रेस्पोन्स चाहिँ हाम्रो महिला दिदीबहिनीहरूले मेरो कथासँग मेल खायो, मेरो जीवन जस्तै लाग्यो भन्नुभयो। त्यो रेस्पोन्सले चाहिँ हामीले जुन एउटा गोल लिएर यो मुभी बनायौँ, सायद त्यो इन्टेन्सन चाहिँ मिट हुँदैछ जस्तो फिल भइरहेको छ।
ओके, भनेपछि यो सुहाना थापाको फिल्मी करियरको अर्को सफलता हो
त्यो त वैशाख 11 गतेबाट चाहिँ परपक्क भएर थाहा हुन्छ।
गतेबाट थाहा। अब बाहिर निस्किनु भएको छ, घरबाट बाहिर निस्किनु भएको छ होइन, घरबाट बाहिर निस्किँदाको अनुभव कस्तो हुँदो रहेछ? पहिला अब आफ्नै टिमसँग काम गर्नुभयो, अहिले अलिकति फरकसँग काम गर्नुभएको छ, त्यति बेला स्टारहरूसँग काम गर्नुभयो, अहिले अर्का लोकप्रिय स्टारहरूसँग काम गरिरहनु भएको छ, कस्तो लागिरहेछ?
पहिला चाहिँ अब फर्स्ट थट चाहिँ कसरी चाहिँ सेटिङ अर एनर्जी मिल्छ भन्ने सोचमा थियो, तर हाम्रो एक दुई दिन चाहिँ रिडिङ पनि भयो, वर्कसप पनि भयो।
ओके
त्यसमा चाहिँ हाम्रो सबैको भिजन चाहिँ एउटै थियो कि यो हामीले सेन्सिटिभ इस्युलाई चाहिँ कसरी अगाडि बढाउने र कसरी चाहिँ एउटा सोसाइटीको मिरर भनेर देखाउने, जुन चाहिँ एउटै गोल भिजन भए हुनाले चाहिँ I think जतिसुकै पर्सनालिटी चेन्जेस ओर के अरे प्रोफेसनल चेन्जेस भए पनि एकअर्कामा हाम्रो भिजनले गर्दा चाहिँ हामी एकमुष्टले टिम अप नै राम्रो थियो।
ओके
सो त्यस्तो डिफिकल्ट चाहिँ भएन।
ओके,
र त्यही माथि सुशील अङ्कल एकदमै ममाको साथी भन्ने अनि बाबाको साथी भएर पनि होला।
मैदानमा झरनाजीले पनि काम गर्नुभएको थियो,
हजुर हो, हजुर, त्यही भएर चाहिँ अङ्कलले पनि पारिवारिक इन्भाइरोमेन्ट बनाइदिइराख्नु भयो।
जस खुसी हुनुहुन्छ।
हजुर,
अब बाहिर अरूसँग काम गर्नलाई गाह्रो हुँदैन?
मलाई कहिले गाह्रो पनि भएको थियो जस्तो पनि लाग्दैन। पहिला पहिला चाहिँ अब एजुकेसन नै पहिला प्रायोरिटी भए हुनाले चाहिँ बाहिरको फिल्ममा कमिट गरिसकेपछि त 100% दिनुपर्छ नि त, अनि मेरो एजुकेसनले हुनाले चाहिँ दिन नमिल्ने भएको कारणले
एकदम सही कुरा। ओके, अब हामी यसरी बुझ्दा हुन्छ सुहाना, अब सुहानाले बाहिर निस्किएर पनि राम्रो काम गर्न सक्छ, त्यो खालको कन्फिडेन्स लेभल बढ्यो, त्यही भएर अब बिस्तारै अरू मेकरहरूको मुभीमा पनि आउँदै हुनुहुन्छ, यसरी बुझ्दा हुन्छ?
बुझ्दा हुन्छ 100%।
बुझ्दा हुन्छ होइन। ओके, अब हामी फेरि परालको आगोमा कुरा गरौँ।
हजुर हजुर।
गौथली बन्नुभएको छ। परालको आगो कथावस्तुको हिसाबले नौलो कथावस्तु होइन, जो सबैले अघि प्रकाशजीले भन्नुभयो हामी सबैले पढिसकेको कथा हो। फिल्मकै हिसाबले भन्दाखेरि ब्ल्याक एन्ड व्हाइट भए पनि हामीले टेलिभिजन पनि हेरिसकेको छौँ र युट्युबमा त्यति सफा नभए पनि अलिअलि हामीले हेरेको छौँ। अब यो परालको आगो हामी हेर्दैछौँ र तपाईँलाई गौथलीको रूपमा हामीले हेर्दैछौँ। कस्तो प्रकारको अपेक्षा गर्नुभएको छ गौथलीबाट तपाईँले?
मेरो अपेक्षा भनेको चाहिँ I guess गौथली जुन पात्र छिन् ऊ चाहिँ सबैको मन मस्तिष्कमा बस्न सफल होस् जस्तो लाग्छ। Not सुहाना बट गौथली।
ओके।
जो पनि मुभी हेरेर बाहिर निस्किनुहुन्छ एकपल्ट चाहिँ I hope उहाँहरूकोमा क्वेसन चाहिँ आओस् कि हाम्रो सोसाइटीले चाहिँ गौथलीले साँच्चीकै किन उड्न दिएन, केले बाँधिरहेको छ, र म आफैमा स्वयं इन्डिभिजुअलले चाहिँ उसलाई उसको तर्फ चाहिँ मैले कसरी हेल्प गर्न सक्छु भनेर निस्किनु भयो भने चाहिँ I guess त्यही सफलताले मलाई खुसी मिल्छ होला।
ओके, अब हामीले जानेर नजानेर चाहेर नचाहेर गौथली भनेको बसु दिदी दिमागमा बसेको छ क्या, होइन?
हजुर,
एक किसिमको एउटा सेट त भएको छ नि, होइन? अब यो दिमागबाट बसु दिदीलाई हटाएर सुहानालाई राख्नुपर्ने अवस्था छ वैशाख 11 गतेबाट, होइन? त्यो सफल भइएला कि नभइएला? अबको दिनमा चाहिँ गौथली भनेको को भन्दा चाहिँ सुहाना थापा भन्ने एउटा ब्रान्डिङ होला कि नहोला?
त्यो त वैशाख 11 गतेबाट अडियन्सले डिसाइड गर्नुपर्ने भयो। तर मलाई लाग्छ गौथली चाहिँ यस्तो पात्र हो कि चाहे जो पछिको पुस्ता आएर गरे पनि होइन, हाम्रो स्वयं नामभन्दा पनि गौथली आफैमा आफ्नो एउटा नाम हो जस्तो लाग्छ।
ओके ओके,
आफैमा सिज अ ब्रान्ड।
ब्रान्ड हुन्छ।
हजुर,
मैले प्रकाशजी तपाईँलाई पनि यही सोधेँ, चामे पनि नयाँ क्यारेक्टर होइन। अब वैशाख 11 गते जब हामी गएर फिल्म हेर्छौँ परालको आगो, चामे भन्ने बित्तिकै त्यसको परिपूरक भनौँ अथवा पर्यायवाची प्रकाश सपुत हुन्छ?
डेफिनेटली।
कन्फिडेन्ट।
होइन, मलाई त चामे भन्ने पात्रै नहोस् भन्ने लाग्छ खासमा।
ओके
अब चाहिँ हाम्रो समाजमा चामे जस्तो पात्रहरू नजन्मियोस्, हुनु नपरोस् भन्ने लाग्छ खासमा चाहिँ। तर अब मलाई लाग्छ गुरुप्रसाद मैनालीलाई नै सम्झिनुहुन्छ होला सबैजनाले, चामे, गौथली, जुठे, सुन्तली भन्दा पनि मलाई लाग्छ त्यो सबै पात्रहरू भन्ने बित्तिकै गुरुप्रसाद मैनाली यसको लेखकलाई सम्झिनुहुन्छ धेरैजनाले जस्तो लाग्छ।
ओके ओके,
तपाईँले भने जस्तै एउटा पात्रको रूपमा, चामेको रूपमा मलाई सम्झिने भन्दा पनि मलाई चाहिँ मान्छेहरूले चाहिँ कतै देख्दाखेरि ए तपाईँ चामे भएर खेल्नु भएको थियो है भन्यो भने पनि सम्भवतः त्यो राम्रै उपलब्धि हुन्छ।
त्यो पनि हो है। ओके, अब पहिलाको परालको आगो गुरुप्रसाद मैनालीको कृतिमा आधारित थियो, होइन? त्यसलाई डिफाइन गर्दाखेरि नै गुरुप्रसाद मैनाली कथामा आधारित परालको आगो भनियो र हामीले फिल्म हेर्दाखेरि पनि त्यो कथा नै छ है भन्ने हिसाबले हामीले हेर्नु गयौँ, होइन? त्यो कथा हामीले पायौँ, ब्ल्याक एन्ड व्हाइटमा पनि हेर्न पायौँ, होइन? अब अहिलेको परालको आगोलाई आधारित भनिएको छैन, प्रेरित भनिराखिएको छ। भनेपछि केही न केही चाहिँ परालको आगो अहिलेको परालको आगोमा फरक छ, होइन? दर्शकले कथाभन्दा केही फरक पाउनुहुन्छ अथवा त्यही नै हो, त्यसलाई प्रेजेन्टेसन मात्रै फरक हो?
चलचित्र मेकिङमा चाहिँ अब विभिन्न प्रोसेसहरू हुन्छ होइन, जस्तो मुख्य कथा त त्यही भयो।
हजुर, हाम्रो बुक मुख्य कथा त्यही नै हो, एड्याप्टेसन चाहिँ हामीले गरेका थियौँ।
ओके
जस्तै अब पहिलाको फर्स्ट मुभीले चाहिँ जस्तो त्यही स्क्रिन प्ले वाइज लानुभयो, हाम्रो चाहिँ जस्तै जुठेकै क्यारेक्टर भनौँ, बुकमा हेर्दा त सिम्पल एउटा सिनमा भनौँ अरू एउटा लाइनमा मात्रै आउनुहुन्छ, त्यही लाइनलाई लिएर चाहिँ हामीले एक्सप्यान्ड गरेर चाहिँ स्क्रिन प्लेहरू बनाएको हौँ।
ओके
सो त्यही भएर चाहिँ प्रेरित र एड्याप्टेसन युज गरे हो। जस्तै देवदास पनि एउटा एड्याप्टेसन हो, त्यो पनि बुकमै बेस थियो, तर आफ्नै प्रडक्सन वेमा र आफ्नै क्यारेक्टराइजेसनलाई चाहिँ एक्सप्यान्ड गरे हुनाले चाहिँ इन्सपायर्ड र एड्याप्टेसनको चाहिँ हामीले रूप लिएको।
ओके मैले यसरी बुझ्दा हुन्छ, यो हामीले अब 11 गते चल्ने परालको आगो हेर्न जाँदाखेरि चाहिँ त्यो कृतिमा मात्रै बेस भएर नजाउँ, त्यहाँ केही फरक कुरा पनि पाउँछौँ हामी। यसरी बुझ्दा हुन्छ? दर्शकले यसरी बुझिदिँदा हुन्छ?
त्यो कृतिबाट एड्याप्टेड र इन्सपायर्ड चाहिँ हो, त्यो भए डिफ्रेन्ट हामीले केही गरेका छौँ जस्तो पनि लाग्दैन।
ओके
तर यतिकै बुझ्न सकिन्छ भने जस्तै मानिलिउँ गुरुप्रसादजीको कृतिमा उहाँले चाहिँ जुठेको क्यारेक्टरलाई भन्दाखेरि चामे र जुठेको गफ भन्दा मोजगर केटा भनेर मात्रै भन्नुभएको छ, र अर्कोचोटि चाहिँ चामेको थ्रुबाट जुठे दाईको बारेमा डिस्क्रिप्सन छ, त्यसलाई लिएर चाहिँ उहाँले स्क्रिन प्लेमा अझै एक्सप्यान्ड गर्नुभएको छ।
ओके,
सो डिफ्रेन्ट त छैन, तर आफ्नो इन्टरप्रिटेसन चाहिँ छ।
गर्नुभएको छ।
तर अब सिनेमा भनेको त फेरि एक्सपिरियन्स होइन, सिनेमेटिक एक्सपिरियन्स पनि हो होइन।
इन्टरप्रिटिभ हो,
एकदम एकदम।
त्यो पनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो सुशील देवकोटा सरले रिराइटिङमा एकदमै धेरै मिहिनेत गर्नुभएको छ, डाइलगहरू होइन, सिनहरू इम्प्रोभाइज भएको
ओके,
तर बुकभन्दा बाहिर जानुभएको छैन, त्यसमै
छ।
त्यसैमा गएर
कथा चाहिँ त्यही नै छ
एक्सप्यान्ड। हजुर,
ओके, मेन थिम त्यही भयो, त्यो भित्र प्रेजेन्टेसन वाइज अलिकति डिफ्रेन्ट हुनसक्छ।
ओभरअल होइन, मेन चाहिँ त्यो भयो। अब त्यो तपाईँको 2-2.5 घन्टाको सिनेमा बनाउँदाखेरि त अभियसली केही न केही सिनेमेटिक लिबर्टी अथवा ब्युटी होला त्यसको होइन, मानिसहरूलाई चाहिँ सिनेमेटिक एक्सपिरियन्स चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
इन्टरप्रिटेसन चाहिँ डिफ्रेन्ट छ। हजुर,
तपाईँले पुरानो परालको आगो हेर्नु भएको छ नि?
त्यही तपाईँले भने जस्तै त्यो अलिकति क्लियर नभएकोहरू चाहिँ हामीले त अब त्यही दुई तिनचोटि बुकै पढ्नु पर्यो, पहिलाको हेऱ्यौँ होइन, अनि त्यसले अलिकति चुनौती चाहिँ थप्यो।
हेर्नु भएको छ।
तर सिनेमाले भन्दा पनि बुकमा नै स्पष्ट छ कि खासमा चामे के हो, गौथली के हो भन्ने कुरा चाहिँ त्यसले सजिलो भयो।
ओके, अब स्टोरी पनि अलरेडी आइसकेको छ, फिल्म मेकिङ वाइज पनि अगाडि आइसकेको छ। यति हुँदा हुँदै म यहाँलाई सोध्न चाहेँ प्रकाशजी, यो परालको आगोको स्ट्रङ पक्ष चाहिँ के देख्नुहुन्छ तपाईँ?
हामी भनेर अहिलेको लागि चाहिँ अब जे होस् अहिले सिनेमा हेर्न जाँदाखेरि चाहिँ तपाईँले पढेको हुनसक्छ अथवा सबैले नपढे पनि परालको आगो भन्ने बित्तिकै मान्छेहरूको दिमागमा, जस्तो मान्छेहरूले गुरुप्रसाद मैनालीले लेखेको त्यो कृति नपढेको भए पनि तपाईँ हाम्रो समाजमा चाहिँ परालको आगो भन्ने बित्तिकै एउटा कथा चाहिँ बनिसक्छ क्या। यो परालको आगो भन्ने बित्तिकै बुढाबुढीको झगडा होला, के होला, मिल्छन् होला अथवा छुट्टिन्छन् होला, त्यस्तो केही खालको धारणा बनिसकेका हुन्छ नि त।
बनिसकेको हुन्छ।
त्यसले गर्दाखेरि यो एकदम युनिभर्सल र फ्यामिलियर कथा हो अथवा फ्यामिलियर विषय हो नेपाली समाजको लागि। र तपाईँले यसो अनुभव गर्नुभयो भने चाहिँ नेपालमा एकदमै नयाँ कुरा भन्दा पनि त्यो एउटा फ्यामिलियर कथालाई होइन, फ्यामिलियर भोगाइलाई, फ्यामिलियर अनुभवलाई मान्छेले अलि अझै बढी इन्जोय गर्छ क्या नेपाली समाजमा चाहिँ।
ओके
त्यसले गर्दाखेरि चाहिँ यो परालको आगो तपाईँले सिनेमा घरमा गएर हेर्दाखेरि वैशाख 11 गते तपाईँलाई अझै नजिकबाट चाहिँ त्यो समाजलाई देखिरहेको, भोगिरहेको, महसुस गरिरहेको महसुस हुन्छ जस्तो लाग्छ
ओके, मैले सुहानालाई सोधेँ होइन। अब अहिले हामीले कथा के भनिरहेको छौँ भने गुरुप्रसाद मैनालीको कथा भनिरहेको छौँ होइन। सबैले यो कथा पढिसकेको नहुन पनि सक्छ होइन। अब जसले कथा पढिसक्नु भएको छ उहाँले त मेन्टल्ली परालको आगो यस्तो छ, उस्तो छ, उस्तो छ, त्यहाँको प्रेजेन्टेसन वाइज के छ भन्ने कुरा त्यो हिसाबले हेरेर जानु होला। जसले अहिलेसम्म परालको आगो पढ्नु भएको छैन र हेर्नु पनि भएको छैन, त्यो फिल्म हेर्नको लागि वैशाख 11 गते हेर्न जाँदा यो कृति पढेर जाँदा चाहिँ राम्रो हुन्छ होला कि नपढी जाँदा चाहिँ फिल्म हेर्दा इन्जोय गर्छन् होला?
त्यो कतिपय बुक बेसमा बनेको मुभिजहरू होइन, मैले त्यो बुक पढाएको छैन भने चाहिँ म पहिला मुभी हेर्छु अनि बुक पनि पढ्छु।
ओके,
अनि त्यो एकदम रमाइलो एक्सपिरियन्स पनि हुन्छ, किनभने जस्तै हाम्रो परालको आगो डिफ्रेन्ट छैन नि त, त्यही त्यही स्टोरीमा रिलेटेड र एड्याप्टेड र इन्टरप्रिटेड भएको हुनाले चाहिँ मुभी हेरेर अनि पछि फेरि सर्ट स्टोरी पढ्नुभयो भने चाहिँ I guess हामीले त्यो जुन एक्सप्यान्ड गरेको थियौँ भने, जुन डिफ्रेन्ट छैन भनेको थियो नि, त्यो चाहिँ सिमिल्यारिटी चाहिँ भेटाउनुहुन्छ, ए यो लाइनबाट चाहिँ यसरी त्यो स्क्रिन प्ले बनाएर रहेछ भनेर चाहिँ पाइन्छ।
ओके, भनेपछि परालको आगो पढिसक्नेले एक किसिमको सोचाइ राखेर जानु पर्यो, परालको आगो नपढ्नेले एक अर्को किसिमको सोचाइ राखेर हेर्नु हो भने त्यो मिट हुन्छ होइन? त्यही त हो नि।
होइन। एकदम सफा मन लिएर, खाली दिमाग लिएर गएर हेर्नुहोस् होइन, सिनेमा अनुभव गर्नुहोस्, इन्जोय गर्नुहोस्, त्यस्तो धेरै भारी नबोक्नुहोस्।
गयो भने फुल्ली इन्जोय गर्नुहुन्छ त्यति होइन त। धेरै भारी भयो भने के हो के हो होइन, फ्रेस भएर जाने, 2 घन्टा 2.5 घन्टा तपाईँलाई फिल्मले एकदमै म्याच छ, तपाईँलाई रिलेट गराइदिन्छ फिल्मले, त्यतिको लागि जानुहोस् भनौँ न यति बेला होइन।
झन् त्यो कन्सियस हुन्छ के। अनि आएर पढ्नुहोस् होइन।
ओके ओके, तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन, प्रोग्रामको नाम इटक।
आएर पढ्नुहोस्।
अझै पनि हामी परालको आगोको बारेमा कुराकानी गर्छौँ, तर यति बेला कमर्सियल ब्रेकको पालो। कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन, प्रोग्रामको नाम इटक। इटकको टाइटल स्पोन्सर रहेको छ parachute advance coconut hair oil. मेरो साथमा हुनुहुन्छ एकदमै लोकप्रिय, एकदमै अभिनेता हुनुहुन्छ प्रकाश सपुत, जसले राम्रा राम्रा चलचित्र कामहरूमा चाहिँ काम गर्नुभएको छ। नेपालको हिस्ट्री राख्न सफल मुभीमा पनि उहाँले काम गर्नुभएको छ, एकदमै कमर्सियल मुभीमा पनि काम गर्नुभएको छ। प्रकाशजी हुनुहुन्छ। आज मैले अभिनेताको रूपमा प्रकाशजीसँग कुराकानी गरिरहेको छु। अब अर्को त मैले भनिसकेँ, one of my favourite artist हुनुहुन्छ सुहाना। धेरै फिल्म मैले काम हेरिसकेको छु, प्रायः तपाईँको फिल्म कुनै पनि छुटेको पनि छैन होला।
Thank you.
जसरी मैले अहिले भनिरहेको छु नि होइन, सुहानाको यो पनि हेरेँ, यो पनि हेरेँ, यो पनि हेरेँ। अब परालको आगो हेरेपछि मैले परालको आगो पनि हेरेँ, सुहानाले विगतमा जस्तै राम्रो काम गरेको रहेछ भन्ने मौका मैले पाउँछु होला नि।
हजुरले अघि ट्रेलरकै बारेमा यति मिठो
होइन, त्यो
होइन, त्यो
प्रेज गर्नु,
ट्रेलरमा त हजुर
मौका पाउनु हुँदैन। तपाईँले चाहिँ विगतमा भन्दा अझै राम्रो काम गरेछ भन्ने मौका पाउनुहुन्छ।
ओके, भने यसरी पनि बुझौँ, सुहाना थापाको परालको आगोले पनि करियर वाइज अर्को टर्निङ पोइन्ट आउन सक्छ।
कस्तो फ्युचरको क्वेसन मलाई 100% आउँछ भन्न पनि डर लाग्ने होइन, के भन्ने भन्ने हुन्छ। यो हजुर आन्सर गरिदिनु,
होइन, एउटा कलाकारको लागि हरेक चलचित्र टर्निङ पोइन्ट हो।
ओके, एकदम एकदम
त्यो चाहे सफल होस् चाहे असफल होस्, त्यसले केही न केही जिन्दगीमा राम्रो अनुभव दिएर जान्छ, सिकाएर जान्छ। Oh my God.
राम्रै आउनुहोस् होइन।
कस्तो एनर्जी बुझिदिएको।
अब मैले यो कुरा प्रकाशजीलाई सोधेँ, तपाईँले अहिलेसम्म फिल्ममा थुप्रै फिल्महरू काम गर्नुभयोमा होइन, तपाईँले फिल्ममा काम गर्दाखेरि सफलता पनि हासिल गर्नुभयो होला, असफलता हासिल गर्नुभयो, त्यो आफ्नो ठाउँमा छ होइन।
हजुर,
तर आज पनि प्रकाश सपुत भन्ने बित्तिकै एउटा ब्रान्ड चाहिँ के बनेको छ भन्दा गायक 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 होइन, नायक अलिकति पछि गायकै छ होइन। अब यो परालको आगो रिलिज भइसकेपछि जसरी हामीले गायक प्रकाश सपुत, गायक प्रकाश सपुत बारम्बार भनिरहेको छौँ नि, यो फिल्मको कारणले गर्दा अब हामीले नायक प्रकाश सपुत भन्ने अवस्था पाउँछ कि पाउँदैन?
मैले भनिहालेँ सुरुवातमा चाहिँ मलाई नायक नै बन्नलाई हिरो पनि बन्ने मन थियो होइन। अनि खै अब एउटा कलाकारको रूपमा चाहिँ नेपाली कला संस्कृतिलाई, नेपाली कला क्षेत्रलाई जे जे योगदान दिन सकिन्छ, योगदान गर्न सकिन्छ, गर्दै जाने, काम गर्दै जाने भन्ने हो। अनि अब काम गर्दै जाँदा सिक्दै जाने पनि हुन्छ, अनि बुझ्दै जाने पनि हुन्छ, अनि आफूलाई चिन्दै जाने पनि हुन्छ।
सही हो, सही, एकदम,
अनि सम्भवतः अब मैले जम्मा 2 वर्ष त भयो सिनेमामा काम गर्न थालेको होइन।
आहा, हो नि,
अनि यो बिचमा चाहिँ अब बिस्तारै यो परालको आगोसम्म आइपुग्दा र यसपछि चाहिँ मैले म खास खास के हो, के को लागि हो म भनेर चाहिँ अब अहिलेसम्म त कतिपय एक्सपेरिमेन्ट पनि थियो, मैले भनिहालेँ कतिपय रहर पनि थियो, कतिपय त्यो एउटा चाइल्डहुडको सपनाहरू पनि थियो।
सही हो, एकदम, हो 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 हो,
अब चाहिँ ती सबै रहर सपनाहरूभन्दा पनि अब चाहिँ अलि अलि मेच्योर्ड भएर सोचेर चाहिँ के गर्दाखेरि चाहिँ खासमा राम्रो हुन्छ भन्ने सोचेर अगाडि बढ्ने।
सही सही। मलाई पनि त्यो चाहिँ लाग्छ कि अब यो फिल्म रिलिज भएपछि जसरी एउटा गायकको रूपमा तपाईँको पहिचान ब्रान्ड बन्नु भएको छ नि, प्रकाश सपुत भन्ने बित्तिकै एउटा ब्रान्ड होइन, नायकको रूपमा पनि अभिनयको हिसाबले पनि तपाईँलाई ब्रान्डिङ गरिदिन्छ कि जस्तो लाग्छ कि अहिले जति कन्टेन्टहरू बाहिर आइरहेको छ होइन, ट्रेलरहरू टिजरहरू आउँदाखेरि चाहिँ मलाई चाहिँ त्यो लाग्छ।
होइन, म ठ्याक्कै त्यस्तो ब्रान्डमा पनि त्यस्तो विश्वास चाहिँ किन गर्दिनँ भने जस्तो भनिन्छ नि, एकपटक स्थापित भइसकेपछि त्यो कहीँ न कहीँ रहि नै रहन्छ भनेको अब जस्तो कुनै चल्ला कुनै नचल्ला, तर निरन्तरता त भइ नै रहन्छ।
ओके,
चलचित्रमा यत्रो काम 7-8वटा चलचित्रमा काम गरिसकेपछि त्यसमा 3-4वटा चलचित्र सफल भइसकेपछि चाहिँ म सिनेमा क्षेत्रको मान्छे पनि हो है, कलाकार पनि हो है, एज एन एक्टर पनि हो है भन्ने त दर्शकहरूलाई पनि थाहा छ, इन्डस्ट्रीका मानिसहरूलाई पनि थाहा छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँले भने जस्तै परालको आगो पछि चाहिँ सम्भवतः मेरो कला यात्रालाई चाहिँ कुन अलि बढी प्राथमिकतामा हुन्छ भन्ने चाहिँ निर्धारण चाहिँ हुन्छ। त्यसले गर्दा परालको आगो विशेष छ, वैशाख 11 गते हेरिदिनु होला।
ओके, अब एकछिन मैले गायक प्रकाश सपुतलाई पनि बिर्सिन्छु होइन, नायक प्रकाश सपुतलाई पनि बिर्सिन्छु, एउटा दर्शक प्रकाश सपुतको रूपमा म कुरा गर्छु होइन, दर्शकको रूपमा कुरा गर्नु पाइयो
यसले मेरो भविष्यको सवाल छ। अब के छ अर्को?
हो हो,
होइन। एउटा दर्शक भएर परालको आगोको कन्टेन्टहरू हेर्दा चाहिँ कस्तो लाग्यो तपाईँलाई एउटा अडियन्सको रूपमा भन्नुपर्दा?
एउटा दर्शकको रूपमा, एउटा पाठकको रूपमा चाहिँ परालको आगो जस्तो कथाहरू चाहिँ मनपर्ने दर्शक हो म चाहिँ होइन, अथवा एउटा पाठकको रूपमा त्यो कृति भएको हुनाले पाठकको रूपमा चाहिँ मलाई त्यस्ता कथाहरू चाहिँ पढ्न मनपर्ने होइन, जुन चाहिँ जस्तो कला भनेको त अथवा साहित्य भनेको त सिनेमा भनेको त समाजको कुरालाई चाहिँ के कस्तो वेमा भन्ने त्यसलाई भनौँ न, अलि अलि बृहत वेमा, अलि अलि ब्युटिफुल वेमा अथवा अलि अलि सिनेमेटिक वेमा देखाउने कुराहरू हो नि त होइन।
ओके,
अनि त्यसले गर्दाखेरि चाहिँ कसरी भनिन्छ त हाम्रो समाजको कथाहरूलाई, कसरी देखाइन्छ त हाम्रो पात्रहरूलाई भनेर मलाई त्यस्ता जीवन्त कथाहरू, जीवन्त पात्रहरू हेर्न, सुन्न, पढ्न मनपर्ने भएको हुनाले चाहिँ पहिलो कुरा त यो कथासँग म एकदमै प्रभावित छु अथवा यी यस्तो कथाहरूको चाहिँ मलाई रुचि लाग्छ भनौँ न।
ओके ओके,
अब सिनेमाको कुरा गर्दाखेरि चाहिँ अब निर्देशक लक्ष्मण सुनारले एकदमै मेहनत गरेर, एकदमै प्यासनेटली धैर्य राखेर होइन, हरेक कुरालाई चाहिँ कृति पनि नमरोस् र एट the same time मान्छेलाई सिनेमेटिक अनुभव पनि होस् भन्ने हिसाबले काम गर्नुभएको छ।
आहा आहा, ओके, ओके,
तपाईँले ट्रेलरमा पनि हेर्नुभएको होला, कति राम्रो फ्रेमिङहरू छ, दुईजनाको बन्डिङहरू होइन, हाई स्पिडमा कपाल उडिरहेको, सम्भवतः त्यो किताबमा त्यो
आहा
एनालाइज गर्नु।
होइन, त्यसले गर्दाखेरि चाहिँ त्यो एउटा सिनेमेटिक अनुभव पनि भएको हुनाले चाहिँ मजा आउँछ जस्तो लाग्छ मलाई चाहिँ।
आहा आहा, ओके,
र दुवै खालको दर्शकहरू, अघि तपाईँले भन्नुभयो नि एउटा क्याटेगोरी छुट्याइयो नि हामीले, जसरी अहिले पनि नेपालीमा चाहिँ एउटा एक खालको दर्शक अर्को खालको दर्शक भनिन्छ नि। सो परालको आगो हेर्न जाँदाखेरि चाहिँ त्यो एउटा सिनेमेटिक सिनेमा भनेको चाहिँ लार्जर देन लाइफ हुनुपर्छ भन्नेहरूको लागि पनि छ र कथा हेर्ने हो भने पनि फेरि आम दर्शकको लागि छ।
छ, ओके
त्यसले गर्दाखेरि मलाई चाहिँ पर्फेक्ट हुन्छ यो सिनेमा हेर्न।
ओके। तपाईँको क्यारेक्टर कुरा गर्छु ल। तपाईँ मान्छे जुन हुनुहुन्छ नि प्रकाश सपुत, चामे क्यारेक्टर अलिकति फरक भयो होइन। प्रकाश सपुतलाई जुन हामीले देख्छौँ चिन्दाखेरि भलाद्मी टाइपको, सकेसम्म रुखो जवाफ नदिने, मुस्कान मिठोसँगले हाँसेर कन्भिन्स गर्न सक्ने, झगडा नगरौँ भन्ने खालको क्यारेक्टर होइन, कन्ट्रोभर्सीमा पर्दा पनि त्यसलाई सर्ट आउट गर्ने खालको क्यारेक्टर होइन। अब चामे यति बदमास किसिमले तपाईँले त्यहाँ प्रेजेन्ट हुनुभएको छ कि बिचरा सुहानालाई त त्यो टेक लिँदाखेरि पनि डरै लाग्यो होला कि तपाईँले गाली गर्दाखेरि हो कि, त्यो एक्सपिरियन्स कस्तो रह्यो?
चामे बाँच्न पाउनु चाहिँ एउटा कलाकारको रूपमा जो कोहीको लागि पनि के भनौँ एउटा राम्रो भाग्य हो भनौँ न, एउटा कलाकारको रूपमा चामे जस्तो पात्र निभाउन पाउनु चाहिँ एउटा ठुलो अवसर हो क्या।
ओके
जस्तो धेरैजनाले मलाई, जस्तो त्यो बिचमा मैले परालको आगो साइन गरिसकेपछि पनि धेरैजनासँग भेटघाट हुन्छ होइन, राम्रै अभिनेताहरूसँग, आफूले मानेको कलाकारहरूसँग, आफू इन्सपायर भएको कलाकारहरूसँग भेटघाट हुँदा चिया खाँदा पनि चामे गर्दैछौ होइन, ओ my God ल बधाई छ यार होइन भनेर मलाई सबैजनाले भनिरहनु भएको थियो।
ओके
त्यसले गर्दाखेरि मलाई अझै बढी ओ my God मैले त एकदमै राम्रो अवसर पाएछु भन्ने महसुस चाहिँ मलाई अझ अरूले भनिदिएर भएको थियो कि, अनि मलाई अझै ला मैले त यसलाई जसरी पनि निभाउनुपर्छ भन्ने भएको थियो।
ओके
अनि पात्रसँग कति नजिक भन्ने कुरामा चाहिँ हामीभित्र कहीँ न कहीँ त्यो एउटा गुण दोषहरू छँदैछ होइन, त्यसलाई अब कुन बेला निक्लिन्छ निक्लिन्न भन्ने हो।
छन् छन् छन्, सही हो।
चामेमा चाहिँ म मजाले पोखिन पाएँ, अझ 2-4 वर्ष चाहिँ मलाई नरिसाए पनि पुग्छ।
पुग्यो।
भनेपछि मजाले रिसाउने मौका पाउनु भएको छ।
मेरो हार्मोनलाई पुग्छ।
ओके, मैले अब सुहानामा आएँ, कृतिको कुरा गर्छु। नेपालमा थुप्रै कृतिमा आधारित फिल्महरू बनेको छ होइन, रेस्पोन्सको हिसाबले राम्रै भएको छ होइन। फिल्म यो कृतिमा राम्रै फिल्म बन्यो, राम्रो बनेको छ। अब अवार्डहरू कुरा गर्दा विभिन्न प्रकारको अवार्ड, नेसनल अवार्डहरू पाइरहेको अवस्था छ। कमर्सियली कृतिमा बनेको फिल्म कति फिल्महरू अनसक्सेस भएको छ, फ्लप भएको छ होइन। अब परालका आउँदैछ, यो पनि अब कृतिमा आधारित हो, के होला कमर्सियली कुरा गरौँ हामी, अथवा दुइटै हिसाबले कुरा गरौँ न। जस्तो अब यो भोलिको दिनमा यो विभिन्न फेस्टिभलमा लान सक्छ, परालको आगोलाई एउटा आफ्नो पक्ष छ, भोलि गएर चाहिँ फिल्म रिलिज भए चाहिँ वा प्रकाश, वा सुहाना, वा सौगात, वा सृजना भन्ने त्यो अवस्था होला। अब हामी फाइनल्ली कमाउनु पऱ्यो त सुशील पोखरेलले पैसै हो, पैसाकै लागि लगानी गरे। कमर्सियली चाहिँ के होला?
अघि प्रकाशजीले भने जस्तै लक्ष्मण दाईले चाहिँ धेरै मिहिनेत गर्नुभएको छ।
Okay
at the same time कृतिलाई चाहिँ बाँचिरहने र सिनेमेटिक एक्सपिरियन्स पनि दिने।
ओके
हाम्रो कमर्सियल एस्पेक्टमा चाहिँ I guess भनिन्छ नि नेपाली मुभीमा चाहिँ हाम्रो कल्चर नै हो, हामी जहाँ कुनै के अरे फ्यामिली फङ्सनमा गीत चाहिन्छ नै बजाउनु पनि पर्छ, नाच्नु नै पर्छ, त्यो हाम्रो मुभीमा पनि छ कमर्सियल एस्पेक्ट। तर एट the भनिरहँदा पनि मलाई के फिल हुन्छ भने हाम्रो अहिले दर्शकहरूलाई चाहिँ कथाले मन छोयो भने चाहिँ त्यो मुभीलाई अरू केही चाहिँदैन जस्तो पनि लाग्न थालेछ, जुन चाहिँ कृतिमा इन इटसेल्फ प्रुभ भइसक्यो, यो सबैको मौलिक कथा हो।
ओके
त्यही भएर मलाई लाग्छ यो दुइटालाई नै ब्यालेन्स गर्छ जस्तो लाग्छ।
ओके, प्रकाशसँग काम गर्दाको एक्सपिरियन्स कस्तो भयो र गाली खाँदाको एक्सपिरियन्स कस्तो भयो?
कुट्ने सिन आउनुभन्दा अगाडि पनि उहाँले 10 चोटि मलाई सरी भन्नुभयो होला अगाडि नहुँदै, अनि मम्मा पनि होइसिन्थ्यो, मम्मालाई पनि 10 चोटि तपाईँ नबस्नु मलाई गाह्रो हुन्छ, फेरि उहाँलाई पनि सरी भन्नुभयो कि भने मतलब त्यो अलिकति कहिले कहिले चोटपटक लाग्न सक्छ भन्ने पनि डर थियो, किनभने एकचोटि एक्सन भन्ने बित्तिकै
बिचरा हो, लाग्यो कि लागेन? रियल नै पिटाइ चाहिँ खाइयो कि खाएन?
अब त्यो ट्रेलरमै भएको भएर चाहिँ त्यो भन्न मिल्छ होला, चुराहरू फुट्दाखेरि घाउहरू भएको थियो होइन,
कुरा हो।
त्यो नै भएको छ।
त्यस्तो भएको थियो।
हाम्रो चुरा ल्याउँदाखेरि चाहिँ यस्तो नफुट्ने चुरा ल्याउनु भएछ कि हामीसँग केही उपाय नै थिएन, झ्याममा हाल्नुपर्ने बेला। अनि त्यति बेला चाहिँ साँच्चीकै त्यो कम्प्लिटली फुटाउँदाखेरि चाहिँ हातमा चोटपटक त लागेको थियो, but at the end action भन्ने बित्तिकै चाहिँ त्यो पात्र आफ्नो आफ्नो एकदमै मनपर्ने छ भने चाहिँ डुबिहालिँदो रहेछ। त्यही भएर उहाँले चाहिँ पहिले अगाडि सरी भन्नुभएको थियो, मेरो यो एक्सन भन्ने बित्तिकै जे पनि हुनसक्छ भनेर, तर त्यस्तो चोटपटक पनि लागेन। र एट the same time हामीसँग धेरै सङ्कल्प दाई हुनुभयो, साथसाथै हाम्रो एडी दाईहरूले चाहिँ they were very prepared on set कि केही भइहाल्यो भने चाहिँ त्यसको लागि चाहिँ सल्युसन छ है भन्ने जस्तो चाहिँ थियो।
ओके, अब हामीले कथावस्तुको अलिकति मैले कुरा गर्न चाहेँ होइन। हुन त परालको आगो भन्ने बित्तिकै पहिला पनि त्यही परालको आगो हो, श्रीमान श्रीमतीको झगडा हो, अहिले पनि श्रीमान श्रीमतीको झगडा हो, अहिले पनि श्रीमान श्रीमतीको झगडा भने परालको आगो भनेर एउटा त्यो पर्यायवाची जस्तो भइरहेको छ होइन। तर फाइनली हामीले कथावस्तुको कुरा गर्दाखेरि गुरुप्रसाद मैनालीले जुन कथा लेख्नु भएको छ त्यो धेरै अगाडिको समाजको कथा लेख्नु भएको छ होइन। त्यो बेलाको समाजमा लेखिएको कथालाई अहिले तपाईँहरूले फिल्ममा काम गर्नुभएको छ। त्यो समाजमा भएको कथा त्यो बेलाका र अहिले केही त फरक हुनसक्छ होइन। त्यसकारण अहिलेको दर्शकले त्यो कथा, त्यो चामे, त्यो गौथलीलाई पचाइदेलान् कि नपचाउलान्?
यो क्वेसन चाहिँ
कथा त एउटै हो, तर पनि त्यहाँको बोल्ने शैली होला, त्यहाँको श्रीमान श्रीमतीको सम्बन्धको कुरा होला, अहिले त फरक छ नि त होइन। अब अहिलेको दर्शकले चाहिँ त्यो कथालाई हाम्रै कथा हो है, हामीलाई नै रिलेट गरिरहेको छ भनेर त्यो पचाइदेला कि नपचाउला? अब
म हजुरलाई हजुरको क्वेसनलाई एउटा अर्को क्वेसन सोध्छु पहिला।
प्लिज प्लिज।
हजुरलाई लाग्छ हाम्रो अहिले सोसाइटीमा are women 100% safe? Then it is still relevant. अहिले पनि हाम्रो न्युजमा भनौँ, अस्ति भर्खरै पनि रिसेन्ट आएको एकजना बाबुले आफ्नो छोरीलाई जिउँदो जलाइदियो भनेर आउनुभएको थियो। सो त्यो हिंसा चाहिँ is still relevant.
र यो क्वेसन पचाउँछ कि नपचाउला भन्ने चाहिँ त्यो मलाई लाग्छ अहिलेसम्मको रेस्पोन्स जसले चाहिँ दिदीबहिनीले खुलेआमले मेरो कथामा रिलेट भयो, मैले आफूलाई पाएँ भन्नु बित्तिकै चाहिँ त्यो के भने हाम्रो सोसाइटीमा अझै पनि छ त्यो सम्बन्ध, त्यसरी बिग्रिनु अझै पनि छ, कतैपय त लुकिएको पनि छ र बोल्दाखेरि पनि आउनलाई धेरै समय पनि लागेको इक्जाम्पलहरू धेरै नै छ। त्यही भएर it's very relevant भन्छु। अनलेस तपाईँलाई लाग्छ कि यो सोसाइटीमा हाम्रो वुमेन 100% सेफ छ भने चाहिँ ल म भन्छु यो कथा रेलेभेन्ट छैन।
ओके,
तर if you can openly say कि होइन अहिलेसम्म पनि सोसाइटी नारीहरूको लागि सेफ छैन भन्नु भने यो कथा अझै पनि रेलेभेन्ट छ।
त्यो एउटा कुरा होइन।
हो
अब मेन वान लाइन हेर्दाखेरि त सेफ छैन, त्यो कथालाई दर्शकले पचाउलान्, एक्सेप्ट गर्लान् होइन।
हजुर,
तर त्यहाँको क्यारेक्टर वाइज होइन, चामेको क्यारेक्टरले एउटा खालको रिप्रेजेन्ट गरिरहेको छ, गौथलीको क्यारेक्टरले अर्को खालको रिप्रेजेन्ट गरिरहेको छ, जुठेको क्यारेक्टरले एक खालको रिप्रेजेन्ट गरेको छ। कुन अवस्थाको कुन बेलाको समाजको रिप्रेजेन्ट गरिरहेको छ भने त्यो बेलाको समाजको क्या, 90s भनेको आजभन्दा त्यो धेरै वर्ष अगाडिको होइन।
90s को हजुर। तर त्यति बेला पनि त रुन आउँथ्यो, अहिले पनि त रुन आउँथ्यो, रुने कारण पनि पहिला पनि उही हुन्थ्यो, अहिले पनि उही नै हुन्थ्यो। भने मतलब चाहिँ ह्युमन इमोसन्स, चाहे त्यो 50 वर्ष अगाडि होस् या 50 वर्ष पछि होस्, कल्चरल कन्टेक्स्ट चेन्ज भए पनि ह्युमन इमोसन चाहिँ सधैँ एउटै नै हुन्छ जस्तो लाग्छ।
ओके ओके, प्रकाशजी के भन्नुहुन्छ यो क्वेसनमा?
मेरो समर्थन छ। होइन, मान्छेहरूलाई त अहिले त झन् होइन, अहिले त झन् मान्छेहरूलाई त्यस्तो कुराहरू मिस भइरहेछ क्या, गाउँको कुराहरू होइन।
एकदम।
सुहानाले गोबर फालेको कस्तो देखिएला होइन, उहाँको साथीहरूलाई त्यो जेनेरेसनलाई चाहिँ अझै इन्ट्रेस्ट हुन्छ नि त त्यो कुरामा, गाउँको जीवनशैली कसरी पहिला घर व्यवहार चल्थ्यो, कसरी माया लगाइन्थ्यो होइन, कस्तो कस्तो खालको समाजमा कन्फ्लिक्टहरू हुन्थ्यो, श्रीमान श्रीमती के हुन्थ्यो, त्यो घटनामा चाहिँ घरले के भन्थ्यो, माइतीले के भन्थ्यो, यी सबै कुराहरू झन् मान्छेहरूलाई झन् इन्ट्रेस्टेड हुनसक्छ।
एक्सटर्नल कुरा
अहिले पछिल्लो समयमा हेऱ्यो भने त झन् त्यस्तो कथाहरू बढी मौलिकता अझै बढी मनपर्छ नि त मान्छेहरू अहिले ढिँडो खोजी खोजी खान्छ होइन, पुरानो गाउँघरतिर घुम्न जान मन लाग्छ। सो यो सिनेमाले चाहिँ तपाईँलाई मैले भनिहालेँ, हाम्रो यो चाहिँ एकदम बिचको सिनेमा छ क्या, एकदमै फेरि 90s भनेर त्यही नै पुर्याउने सबै हाम्रो त्यो पुरानो सिनेमा जस्तो चाहिँ कलर कम्बिनेसनदेखि लिएर त्यो सबै कुराहरू त्यही पुर्याउने जस्तो पनि छैन, त्यति धेरै पनि छैन। सो अहिलेको समयमा चाहिँ सिनेमेटिक हिसाबले चाहिँ अहिले नै बनेको सिनेमा हो भन्ने पनि लाग्छ, तर त्यही कथाको पृष्ठभूमिले गर्दाखेरि चाहिँ मान्छेलाई 90s याद पनि हुन्छ। सो यो बिचमा बसेर बनेको हुनाले हामी एकदम सेफ छौँ।
म दर्शकको रूपमा सोध्छु ल, म दर्शक भएर परालको आगो हेर्न जाँदैछु नि होइन, मैले पहिलाको कथा हेर्न जाँदैछु, त्यति बेलाको परालको आगो स्टोरी हेर्न जाँदैछु, 90s मेरो त्यो त्यति बेला कस्तो थियो भनेर हेर्न जाँदैछु भन्ने हिसाबले म परालको आगो हेर्न जाउँ अथवा अहिलेको कथावस्तु, अहिलेको समाजको कथावस्तु नै म हेर्न जान्छु परालको आगो भनेर जाउँ हलमा?
तपाईँ केही नसोची जानुहोस्
अघि भने ओपन बुक भएर जानुहोस् न।
होइन, कथावस्तु पहिलाको हिसाबले गए पनि मेकिङ वाइज टेक्नोलोजीको हिसाबले अरू हिसाबले चाहिँ अहिलेको हिसाबले पनि बनाएको छ। त्यसले गर्दाखेरि तपाईँ एकदमै म आज चाहिँ जान्छु परालको आगो एक्सपेरियन्स
नेपाली सोसियल ड्रामा हेर्न जान्छु भन्नु पऱ्यो फेरि।
एक्ज्याक्टली।
एउटा सोसियल ड्रामा हेर्नलाई होइन, जानुहोस् त।
ओके, सुहानासँग काम गर्दाको एक्सपिरियन्स कस्तो रह्यो?
एकदमै राम्रो, एकदमै राम्रो। धेरै कुराहरू चाहिँ अब जस्तो भनौँ न पात्रको हिसाबले पनि हामी दुवैजनाको लागि नयाँ पात्र त्यो थियो। हामीले अहिलेसम्म मैले सुहानाजीको सिनेमाहरू हेर्दा पनि उहाँले गरेका आफ्ना सिनेमाहरूको पात्रहरू बिचको सिमिल्यारिटी र यो गौँथली भन्दाखेरिमा एकदमै धेरै फरक छ।
ओके
सो उहाँको लागि पनि एउटा नयाँ एक्सपेरिमेन्ट, नयाँ अनुभव थियो। र मेरो लागि चाहिँ मैले त्यो गाउँले जीवन बाँचिसकेको भए पनि चामेको जुन उतार चढावहरू छ त्यो चाहिँ म नबाँचेको भएर चाहिँ त्यो पनि मेरो लागि पनि अनुभव थियो।
ओके,
सो हामीले त्यो अनुभवहरू पनि सेयर गर्ने मौका पायौँ, त्यो पात्र मार्फत त्यो कथा मार्फत समाजलाई अझै गहिरो ढङ्गले बुझ्ने मौका पनि पायौँ। र सँगसँगै हामी अलिकति हाम्रो जन्म हुर्काइ उमेरमा केही फरक भएको हुनाले चाहिँ सो मैले आफ्नो गाउँको अनुभूतिहरू साँच्चीकै त्यो समय होइन, त्यसपछि जुन कथामा चाहिँ परालको आगो बनेको छ त्यो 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 समयको पृष्ठभूमिहरू अनुभवहरू सेयर गर्ने मौका पाएँ सुहानाजीलाई। अनि उहाँको पनि अहिलेको आधुनिक छोरीहरूले के सोच्छन्, आधुनिक युवतीहरूले के सोच्छन्, कसरी बाँचिरहेको हुन्छ, उनीहरूको समाजलाई संसारलाई बुझ्ने नजरिया कस्तो हुन्छ भन्ने कुरा धेरै कुराहरू बुझ्ने मौका पायौँ। अनि सो त्यसले गर्दाखेरि एकदमै राम्रो बन्डिङ भयो हाम्रो चाहिँ।
तपाईँको अरू को आर्टिस्ट र सुहानामा केही फरक?
केही फरक?
धेरै फरक छ।
के?
उहाँमा चाहिँ कस्तो भने एजको हिसाबले अरू हिसाबले पनि जस्तो एकदम के हुन्छ नि, आफ्नो उहाँको अध्ययन अनुभव उहाँको रुचिका हिसाबले एकैछिनमा त्यो एउटा इन्टेलेक्चुअल लेभलमा पनि पुग्न सकिहाल्ने। ल आज हामी चाहिँ यो विषयमा कुरा गरौँ भनेपछि खतरा दिने त्यसमा पनि होइन, आध्यात्मिक होइन, यताउति मान्छेको इमोसन लभको बारेमा कुरा गरौँ न त भन्यो भने खत्रै दिने होइन, अनि फेरि भर्खरै फेरि बच्चा जस्तो भइदिने।
ओके, कृष्ण भक्त हो नि त नि, अर्को छ नि उसको फेरि।
त्यसले गर्दाखेरि चाहिँ त्यो जीवनका विभिन्न रङहरू एकैछिनमा इमोसनल भइने, एकदम मेच्योर्ड इन्टेलेक्चुअल जस्तो लाग्ने, अनि एकैछिनमा फेरि बच्चा जस्तो छोरी जस्तो महसुस हुने होइन। त्यसले गर्दाखेरि त्यो मजा आयो भनौँ न।
ओके, मैले सुहानालाई सोधेँ होइन, तपाईँले अब अनमोलसँग काम गर्नुभयो, सलिमसँग काम, अरूसँग पनि काम गरिरहनु भएको छ, उहाँहरूभन्दा प्रकाश के फरक छ?
प्रकाशजीमा चाहिँ क्रिएटिभिटीको खानी।
ओके
पहिलोचोटि प्रकाशजीले साइन गर्दाखेरि चाहिँ ममले फर्स्ट थिङ मलाई के भने तिमीलाई काम गर्न चाहिँ अब मजा आउँछ है भन्नुभएको थियो, किनभने उहाँले भनिहाल्नुभयो मेरो इन्टेलेक्चुअल जुन एउटा इन्क्वायरी थियो उहाँले फुलफिल गरिदिनुहुन्थ्यो।
ओके
अनि फेरि उहाँ यति ट्यालेन्टेड कि होइन, हामी केही कुराको बारेमा कुरा गरिरहेछौँ अनि डिप फिलोसफिकल टपिक हुन्छ भने उहाँले छिनको छिनमै एउटा गीत बनाइदिइहाल्नुहुन्थ्यो नि, गाइदिइहाल्नुहुन्थ्यो, शब्दमा कोरिहाल्नुहुन्थ्यो।
है
सो त्यो भने मतलब चाहिँ उहाँमा धेरै त्यो इन्साइट भएर त हो र एकदमै रेस्पोन्सिबल पनि लाग्यो मलाई उहाँ, जुन चाहिँ धेरैमा त्यो कायम राख्न गाह्रो छ if you are a Nepali actor भनौँ न। उहाँमा चाहिँ त्यो एउटा रेस्पोन्सिबिलिटीले चाहिँ मलाई एकदमै उहाँप्रति चाहिँ I respect him for that. हाम्रो यसै सुटकै सेटमा हुँदाखेरि उहाँले आफ्नो छोरीलाई सम्झेर होइन, म उसको लागि चाहिँ कसरी how can I be more present for her, किनभने उहाँ एकदमै बिजी रहने, म त्यही पनि उसको नजिक चाहिँ म कसरी बसिराख्न सकौँ भनेर एउटा जुन एउटा उहाँले इन्क्वायरी इन्क्विजिसन लिनुभयो नि, त्यसले मलाई एकदम मन छोयो। किनभने हामी in middle of nowhere गाउँमा राति थियौँ, त्यही पनि उहाँ आफू आफ्नो बाबाको जुन एउटा नेचर थियो नि उहाँमा थियो।
ओके ओके
त्यसपछि एक्सन भन्दा फेरि चामे पनि आउनुपर्ने थियो। त्यो ब्यालेन्स देख्दा चाहिँ I hugely respect you for that.
Okay, अब सुहानालाई म ट्र्यापमा पार्छु है त, दुईटा मध्ये एउटा रोज्नुपर्छ ल।
ए हुन्छ।
गायक प्रकाश सपुत, नायक प्रकाश सपुत।
मैले उहाँलाई नायक प्रकाश सपुतमा भेटेँ, त्यही पनि उहाँ पहिलोचोटि आउँदा हिरो बन्छु भनेर आउनुभयो, त्यही भएर नायक प्रकाश सपुत।
एन्सर मजा आयो, मजा आयो।
बहुत आगे जाओगे।
ओके, एकदम एकदम रमाइलो कुराकानी भयो। अब तपाईँहरू लगभग एक महिना डेढ महिना सेटमा काम गर्नुभयो होइन,
हजुर
हजुर
एकअर्कासँग कति नजिक हुनुभयो? तपाईँहरूले अहिले मैले भने त ए हामी नजिक भयो भन्नुहुन्छ, नजिक हुनु पनि पऱ्यो क्यारेक्टरको लागि। मसँग केही क्वेसनहरू छ, तपाईँहरूको पर्सनल लाइफको क्वेसनहरू छ, त्यो मिल्यो भने चाहिँ तपाईँहरू नजिक हुनुहुँदो रहेछ, यदि मिलेन भने चाहिँ तपाईँहरू जस्ट चाहिँ एउटा को आर्टिस्ट भनौँ, चामे र गौथली मात्रै रहेछ। हस्, ओके, मैले सोध्छु।
ल सुरु गरौँ।
सबभन्दा पहिला म सुहानालाई सोधेँ है त, पर्सनल कुरा सोध्छु यसमा चाहिँ।
हुन्छ हुन्छ।
प्रकाशजीको पहिलो मुभी थाहा छ तपाईँलाई?
परदेशी मिल्यो?
परदेशी हो होइन?
टु
ल मिल्यो, परदेशी एकदम मिल्यो।
दुई परदेशी दुई
सेकेन्ड क्वेसन अथवा प्रकाशजीलाई सोधौँ?
प्रकाशजीले सोध्नु
हुन्छ प्लिज।
प्रकाशजीलाई सोध्नु। अब प्रकाशजीलाई सोद्धाखेरि सुहाना युएसबाट नेपाल फर्किनु भएको नि, युएसको कुन ठाउँमा बस्नुहुन्थ्यो तपाईँलाई थाहा छ? त्यो सिटी मात्रै भन्यो भने छ न्युयोर्क हो,
न्युयोर्क।
हो, मिल्यो।
धेरै धेरै नजिक रहेछ। ओके, अब मैले सुहानालाई सोधेँ, प्रकाशजीको वाइफको नाम थाहा छ?
यस, बिन्दुजी।
ओके, मैले सुहानालाई, अब प्रकाशजीलाई सोधेँ, सुहानालाई घरमा बोलाउने नाम अर्कै छ, थाहा छ थाहा छैन तपाईँलाई थाहा छ? भन्नु पाइएन है। के त्यो नर्मल्ली त्यो हामीलाई पनि थाहा छ कि त्यो सुनिलजीले झरनाजीले सबै भनिसक्नु भएको छ क्या।
ए हो र? दिदीले कहिलेकाहीँ भनेको जस्तो त लागिरहेको थियो,
ओके,
थाहा छ है मलाई छन त।
थाहा छ है?
नानी हो र होइन?
होइन, त्यस्तै त्यस्तै सुनिन्छ।
होइन होइन, झन्डै झन्डै मिल्यो है, अलि मिल्नु मिल्नु
झन्डै झन्डै
ए हो, नानु के हो र?
खोज्छ तर मिलेन। होइन, आएन आएन भने उहाँले भनिदिइहाल्नुहुन्छ नि,
के हो साँच्चै?
गुडिया भन्नुहुन्छ,
ए गुडिया हो?
गुडिया भन्नुहुन्छ, गुडिया रानी र भन्नुहुन्छ क्या।
ए गुडिया, ए गुडिया रानी, ए हो र?
ओके है, अब
ए
नानी रानी एउटै एउटै सुनिन्छ।
ओके, अब यो फन रमाइलो मात्र होइन, अब सँगै बस्दाखेरि मोबाइल चलाइयो होला, सेट सेट हेरियो अरे होला, तपाईँलाई सोधेँ अब कुन मोबाइल सेट कुन ब्रान्डको छ थाहा छ?
ए ल
आइफोन, एप्पल।
हो, मिल्यो मिल्यो होइन?
हो,
अब मैले तपाईँलाई सोधेँ, सुहानाको पहिलो फिल्म तपाईँले हेर्नु भएको छ, सुहानाको नाम के हुन्छ फिल्ममा?
यो त you have to ace it.
अनि मेरो छोरी चाहिँ एकदमै
Even छोरीलाई एकदमै मनपर्छ
मनपर्छ।
मनपर्ने
त
ओके
उहाँको, तर प्रेम र कस्तो मलाई थाहा छ, मलाई थाहा छ, प्लिज म आज 3-4 दिन म नसुतेको भएर
उहाँलाई थाहा छ कि
ओके भएको।
मेरो मेमोरी अलिकति ऊ भएको छ होइन।
उहाँले मलाई छोरीसँग कुरा गरेर ए आऊ म तिमीलाई यो क्यारेक्टरलाई
ओके,
होइन, उसो मेरो एकदम मेरो प्रविष्टिको चाहिँ एकदमै
भेटाउँछु।
मनपर्ने क्यारेक्टर
प्रेम र
आ
आबाटै हो पक्नु, मलाई थाहा छ, थाहा छ मलाई साँच्चै।
ए टाइम वेस्ट भयो।
प्लिज के गर्नु,
भन्दिनँ, अब भन्दिनँ, आर्या
अरे
आर्य थाहा छ क्या मलाई, आर्य होइन कस्तो थाहा छ
नि। ओके, अब
थाहा छ उहाँलाई, थाहा
मलाई,
म तपाईँलाई सोध्छु ल,
छ।
मलाई थाहा छ, मैले भनेको थिएँ उहाँलाई।
हो,
प्रकाशजीको बर्थ प्लेस थाहा छ?
उहाँको बर्थ प्लेस ससुराली चाहिँ बागलुङ हो होइन, बर्थ प्लेस पनि वरिपरि नै हो।
वरिपरि नै हो त्यो, वरिपरि भन्नु पायो, वरिपरि भन्ने ठाउँै छैन नि होइन?
त्यही हो, एउटै हो।
बाग्लुङ हो
त्यही त, एउटै
बाग्लुङ
भने त मिल्यो
एउटै चोकमा भेट। मलाई लभ स्टोरी पनि थाहा छ उहाँ
मिल्यो मिल्यो।
मिल्यो मिल्यो होइन?
बिन्दुजी र उहाँको।
अब तपाईँलाई सोधेँ, राशिफलमा कति विश्वास गर्नुहुन्छ तपाईँ?
गर्छु, तर मलाई थाहा छैन है।
सुहानाको राशि सोध्नु खोजेँ मैले, गेस त हो नि, रमाइलोको लागि हो यो।
होइन, हामी एक्चुली कुरा चाहिँ भएको थियो, कुरा
यो पनि कुरा भएको थियो कि
भएको थियो।
भएको थियो, आज नगर्नु पर्थ्यो यार, मलाई आज मेरो मेमोरी भइरहेछ, डिस्टर्ब भइरहेछ।
यस्तो यस्तो सिंह भएकोलाई के भन्छ?
सिंह ए वृश्चिक हो, वृश्चिक, वृष, त्यही त
होइन, सिंह त सिंह हुन्छ, सिंहको वृष।
वृष है।
वृष।
ओके, अब मैले सुहाना सोधेँ, प्रकाशजीको थुप्रै गीतहरू हिट छन् है, दर्शकले यति धेरै मिलियन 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 भ्युज भएको छ क्या, ती हिट गीतहरूमध्ये तपाईँ तिनवटा गीत भन्नुहोस्।
कलबन्दी
एउटा
अर्को गीतको नाम सकम्बरी हो, तर मलाई ठ्याक्कै भन्न आएन। अनि अर्को थर्ड चाहिँ अर्को मै काटम लगा मिल्यो।
मिल्यो होइन? अब अन्तिम क्वेसन, अब सेटमा सँगै बस्यो, एक महिना काम गरियो, एकअर्कालाई बुझ्ने प्रयास पनि गरियो को आर्टिस्ट, सुहानालाई मनपर्ने खानेकुरा के छ?
उहाँ पहिलो कुरा भेजिटेरियन हो, उहाँलाई दाल भात नै मनपर्छ प्रायः।
भेजिटेरियन, दाल भात हो।
गाउँमा त्यो बाहेक केही पाउँदैन थियो।
ए हो, प्रायः दाल भात
भनेपछि जसरी चामे र गौथलीको सम्बन्धको कुरामा तपाईँहरू जति नजिक हुनुभयो त्यो त हामीले वैशाख 11 गतेबाट हेर्न पाउँछौँ। प्लस प्रकाश सपुत र सुहाना थापाको सम्बन्ध पनि एकदमै नजिक रहेछ, एकअर्कामा धेरै थाहा भएको रहेछ।
होइन। सोच्नु एज अ ह्युमन बिइङ चाहिँ जस्तो हामी सबैजना, मलाई लाग्छ टिममा चाहिँ हामी दुईजना मात्रै भन्दा पनि अब हामी यहाँ कुरा गर्दा फिल्मलाई लिएर हामी हिँड्नुपर्ने भएको हुनाले हाम्रो कुराहरू बढी आउने हो।
सही हो, सही हो, एकदम
तर चाहिँ मलाई लाग्छ जस्तो उहाँलाई मेरो जति कुरा थाहा छ, उहाँलाई चाहिँ सुशील सरको पनि उत्तिकै कुरा थाहा छ, लक्ष्मण सरको पनि उत्तिकै, इभन एडीदेखि लिएर सेटमा जो जो हुनु स्पोर्ट बोय, हामी सबैजनालाई एकअर्काको कुरा थाहा छ,
सही सही हो, सही हो। सौगातजी हुनुहुन्छ, सृजनाजी हुनुहुन्छ,
थाहा छ।
कसले के खान मन पराउँछ, को कस्तो छ, कसको घर कता हो। त्यो नर्मल्ली हामी सबै बिच चाहिँ एउटा राम्रो गुड ह्युमन बिइङ, एउटा राम्रो मान्छेले चाहिँ सबैजनाको बारेमा जान्न खोज्छ, सबैलाई उत्तिकै राम्रो व्यवहार गर्छ जस्तो लाग्छ।
सही कुरा हो, सही कुरा हो, एकदम।
सो त्यो एउटा टिमवर्कको रूपमा हाम्रो पनि राम्रो नै थियो। तर अब सँगै हाम्रो चाहिँ जस्तो विधा एउटै भएको हुनाले चाहिँ होइन, जस्तो एडी हो, निर्देशकहरू मिलिरहेको हुन्छ त्यही
ओ हो, होइन यहाँ जोडी पनि भइयो होइन। अब मैले जसरी अब मैले सौगातजी र सृजनाजीले ल्याउँदा उहाँहरूको बढी कुरा गरौँला,
हो
हो,
उहाँहरूको हो त्यो भएर मात्रै हो।
हो
जस एकअर्कामा सबै टिमवर्क भएपछि राम्रो हुनुपर्छ, सेयर हुनुपर्छ, त्यो नै सबभन्दा राम्रो कुरा हो
जस कुराहरू चाहिँ सेयर भएको धेरै।
हो
नि होइन? ओके, मसँग अब अर्को सेगमेन्टतर्फ लाग्छु। यहाँ दुईवटा फोटो आउँछ, ठाउँको नाम, मान्छेको नाम, थरहरू आउँछ, यहाँहरूले सल्लाह गरेर भन्न सक्नुहुन्छ है त।
हुन्छ।
ओके, कुनै एउटा ठाउँको नाम भन्छ, यो ठाउँको नाम भन्छ, काठमाडौँ ललितपुरतिर पनि छ, यो विभिन्न ठाउँमा हुन्छ यो ठाउँ।
ठाउँको
हात्तीसार,
हात्तीसार, अरू
हाँडीगाउँ,
हात्तीवन, हात्तीवन,
हाँडीगाउँ, हात्तीवन, हात्तीवन सही जवाब।
हात्तीवन, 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 हात्तीवन।
हात्तीवन, हात्ती वन, हात्तीवन,
हात्ती यता वन छ, एकदम सही जवाब। Second question.
पानी अनि पुरी, पानीपुरी। के ठाउँ के नाम हो यो?
पानीपुरी खानेकुरा हो पानीपुरी।
होइन है, खानेकुरा हो, पानीपुरी भइसक्यो त, भइसक्यो नि।
पानीपुरी।
ओके, अब अर्को क्वेसन।
यस्तो सजिलो
अब यो दुईटालाई भन्दाखेरि कुनै एउटा हिमालको नाम भन्ला, ठाउँको नाम भन्ला, अन्नपूर्ण।
अन्नपूर्ण.
के फाटो एकदमै खतरा पत्ता लगाए जस्तो के छ र त्यहाँ, अन्न छ पूर्ण छ।
किन भन्नुभयो त? किन भन्नु
I don't like to
होइन
होइन,
lose के
होइन, म तपाईँले
भनिसकेपछि त भन्यो नि।
गेम।
एक्सप्लेन गर्दै हुनुहुन्थ्यो अनि म त आनन्द
ए ओके,
ए लाइफमा यतिको खुसी हुनुपर्छ है।
अब अर्को क्वेसन, फेरि ठाउँको नाम।
ठाउँको गैँडाकोट?
गैँडाकोट,
गैँडाकोट, एकदम
ए
गैँडा अनि कोट
सही जवाफ।
यस्तो यस्तो चाहिँ आउँदैन मलाई।
यो चाहिँ के नेपाली नै हो?
यो नेपाली नै हो, यो सोसल साइटहरूको नाम पनि बन्छ, नामै भन्छ।
भनेको मान्छेको नाम?
केटा र किताब, सोसल साइट, ए फेसबुक।
सोसल साइटको कुरा गरौँ न अब।
ए फेसबुक। ए एमासम्म चाहिँ ठिकै हो, अलि थोरै।
मैले यो चाहिँ क्लु अलिकति okay, यो सेगमेन्ट सकिएको छ,
What is this?
ए हो,
ए वाह, क्या
राम्रोसँगले गर्नुभएको
कङ्ग्रेचुलेसन,
स्मार्ट रहेछ।
छ। अब अन्तिम सेगमेन्ट छ, मसँग यहाँ फोटो छ, 6वटा फोटो छ।
सक्सेसफुल पिपुल।
कङ्ग्रेचुलेसन।
प्रकाशजीलाई सोध्ने क्वेसनको क्लु सुहानाले दिने, सुहानालाई सोध्ने क्वेसनको क्लु प्रकाशजीले दिने है त।
ओके
सबभन्दा पहिला हामी सुहानालाई सोधौँ।
हुन्छ,
ल
अब तपाईँले यसरी हेर्नु पर्यो, यसरी लिनु पर्यो, तपाईँले नामै भन्नु पाएन, अलिकति रिलेटेड रमाइलो इन्टरटेन गराइदिनु पर्यो है त्यो।
ए
ल,
सजिलो बनाइदिन्छु म।
ल
नेपाली फिल्म इन्डस्ट्रीको अथवा इन्टरटेनमेन्ट क्षेत्रको एनर्जेटिक कलाकार।
पलजी।
बाफ्रे, एनर्जेटिक कलाकार भन्ने बित्तिकै पनि पल्जी आयो है, यो चाहिँ गजब लाग्यो मलाई।
ए
अब सेकेन्ड क्वेसन,
हजुरको पालि।
ए हो,
अब तपाईँले यसरी लिनु पर्यो, अब सुहानालाई देखाउनुहोस्।
पहिलो गौँथली।
वसुन्धरा दिदी।
यस,
मिलिहाल्यो नि त्यो त, त्यो क्लु नै एकदमै सजिलो
अनि
हामी एकदमै बेस्ट टिम वर्क गर्छौँ।
भयो नि। ओके,
कसरी चिनाउने दाइलाई चाहिँ? जस नेपाली
नायक हुनुहुन्छ
पुरानो लेजेन्डरी नायक नै हुनुहुन्छ, तर सुरुवातमा चाहिँ उहाँ भिलेन बन्नुहुन्थ्यो, बन्नुभएको थियो धेरैवटा फिल्ममा, अनि पछि हिरो बन्नुभयो, अनि आफै फिल्म पनि बनाउनु भएको थियो।
भन्नुभयो, हिरो भन्नुभयो।
रमेश अङ्कल। वाह,
मैले अर्को राम्रो क्लु के दिन आएको थिएँ, तपाईँ जस्तै अमेरिकाबाट फर्किआयो।
के त्यही पनि मैले थाहा पाइसकेको थिएँ।
ओके, अब हामीले प्रकाशजी तपाईँलाई।
यो हजुरको पालो। राजा आयो, राजा राजा आयो।
ए दीपक राजजी।
ओके, अब तपाईँलाई
My turn. ल
नेपाली फिल्मको सुन्दरी नायिका अहिलेको समयको, जसको नाम चाहिँ पानी पर्छ नि।
वर्षा जी हो।
अनि वर्षा त धेरै हुनुहुन्छ नि त, फेरि कुन चाहिँ
कुन वर्ष अब?
अब अझै अलिकति थप्नु पऱ्यो।
एउटा क्लु चाहियो होइन?
दुईटालाई छुट्याउने एउटा कुरा ठ्याक्कै भन्दैन।
उहाँ चाहिँ अब के भन्ने
पशुपति प्रसादमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
हुनुहुन्थेन, त्यसो त मिलेन नि।
रावल होइन?
के सजिलो हुनु नि त, त्यो कि थिएन रे, फेरि अर्को चाहिँ भने। ओके, अब अन्तिम क्वेसन चाहिँ प्रकाशजीको लागि होइन।
हाम्रो सबै मिल्यो है लगभग।
यो लास्ट मैले
ओके, क्यामेरा देखेन। अब क्लु अलिकति मिलाउनु पऱ्यो है, क्लु अलिकति मिलाउनु पर्छ है।
ल उहाँ फिल्मी क्षेत्रमा आउँदाखेरि नायक बन्छु भनेर आउनु
ए मैले हाँसोबाटै थाहा पाइसकेको थिएँ म हो भनेर।
ए सुहानाले एकदम राम्रो गरेन।
त्यो एक्सप्रेसनबाटै म हो भन्ने थाहा पाइसकेको थिएँ।
ओके, तपाईँहरूको सल्लाह भएको थियो, राधाले यो गर्छ, यसमा चाहिँ चिट गर्नुपर्छ भन्ने भएको थियो।
होइन,
ओके, एकदमै रमाइलो कुराकानी भयो प्रकाशजी, आज तपाईँ
कहाँ थाहा हुन्छ।
यो टिमवर्क राम्रो भएर हो।
बिजी हुनुहुन्थ्यो, टिमवर्क राम्रो, सही कुरा, एकदम सही कुरा। यो टिमवर्क पनि हो नि त होइन। टिमवर्क भन्ने कुरा फिल्ममा स्क्रिनमा मात्रै देखिने पर्दैन, देखिँदैन क्या, बाहिर भेट्दाखेरि, इन्टरभ्यूमा हिँड्दाखेरि हरेक कुरा टिमवर्क दिन्छ, जुन कुरो तपाईँहरूमा देखिएको छ। र एकदमै रमाइलो कुराकानी, आज तपाईँ त बिजी हुनुहुन्थ्यो, समयको लागि एकदमै धन्यवाद। सुहाना, समयको लागि धन्यवाद।
Thank you, thank you so much.
केही समयपछि भेट भएको छ तपाईँहरू दुवैजना र परालको आगोको सफलताको शुभकामना।
Thank you.
okay दर्शकवृन्द, आजको कार्यक्रममा लोकप्रिय गायक प्रकाश सपुत र अभिनेत्री सुहाना थापासँग कुराकानी भयो।
Thank you so much.
अब परालको आगोबारे म भन्छु र मैले जति हेरेँ कन्टेन्ट मलाई एकदमै मन परेको छ र सायद जसरी म एउटा दर्शकको रूपमा मैले परालको आगो मन पराएको छु, तपाईँले पनि मन पराउनु भयो होला, अवश्य नै हेर्नु होला। सुहानालाई, प्रकाशलाई तपाईँको साथको आवश्यक छ। तपाईँले प्रकाशलाई एउटा गायकको रूपमा इस्टाब्लिस गर्नुभएको छ, अब परालको आगो मार्फत चाहिँ नायकको रूपमा इस्टाब्लिस गर्नुपर्छ, हुनुपर्छ। तपाईँले साथ दिनुहुन्छ भन्ने आशा गरेको छु। अब सुहानाको त एकपछि अर्को फिल्म राम्रो फिल्म आइरहेको छ, यो अर्को राम्रो फिल्म हुनको लागि तपाईँको साथ चाहिएको छ। अवश्य पनि प्रकाशजी, सुहानाजी, सौगातजी, सृजनाजी, सुशीलजी, लक्ष्मणजी सबैलाई साथ दिनको लागि वैशाख 11 गते परालको आगो हेर्नको लागि आग्रह गर्दै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।
Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि best. Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।